लुम्बिनीको बौद्ध स्तूपा हेरिसके पश्चात हामी यहाँनिर यो ताल बोट भएको ठाउँमा आइपुगेका छौँ, प्रवेश गरेका छौँ र यहाँबाट हामी अगाडि बढ्ने क्रममा छौँ र विभिन्न चैत्य गुम्बाहरू हामी हेर्दै हेर्दै अगाडि बढ्न गइरहेका छौँ। र यहाँ हामी रिटर्न भएर चाहिँ यो पल्लो परको ब्रिजबाट हामी त्यो परको ब्रिजबाट हामी फेरि तरेर आउँदैछौँ। यो यस्तो रहेको छ। र म तपाईँहरूलाई रुटको बारेमा पनि देखाउँदैछु। यो भित्र हेर्न लायकका रुटहरू हामीले जुन छ यहाँ दिएको छ, हामी यही रुट अनुसार हामी जाँदैछौँ। यो बिचको चाहिँ नहर रहेको छ र यो दाहिने र देब्रेतर्फबाट हामी देब्रेतर्फ परिक्रमा गर्न जाँदैछौँ। सुन्दर हराभरै रहेको छ लुम्बिनी, यस्तो प्रदूषित पनि छैन यो सहर र ऐतिहासिक र बुद्ध जन्मिएको ठाउँ हो। यहाँनिर हामी हेर्नका लागि अगाडि बढिरहेका छौँ र हामी सर्टकट वेबाट त्यो गन्तव्यतिर प्रस्थान गर्दैछौँ अहिले। कस्तो लागिरहेछ गुरुजीले भनिदिनुहोस् भिडियोमा।
नमस्कार, मलाई ठिकै लाग्छ लुम्बिनी, खुसी भइरहेछ पहिलोपल्ट आएकोले गर्दाखेरि जे होस् भाइहरूसँग इन्जोय भइरहेछ।
पहिलोचोटि हो नि। Thank you. म अलिकति पोज गर्न चाहेँ।
के फोटो सर?
भिडियो।
भिडियो।
कस्तो फिलिङ भइरहेको छ तपाईँहरूलाई?
एकदम थकित महसुस भइरहेको छ मलाई चाहिँ अरूभन्दा पनि।
बोर्डिङ चढ्ने भनेको दिनु भएन, त्यही भएर दुःखी भइरहेको।
अरू कुरा त सबै ठिक छ होइन?
प्लिज
सबै ठिकै छ।
सर।
हुन्छ, अहिले हामी हाम्रो यात्राको चौथो दिन हामी लुम्बिनीमा आइपुगेका छौँ कक्षा 9 र 10 का विद्यार्थीहरूलाई लिएर। अहिले हामी लुम्बिनीमा रहेका विभिन्न बौद्ध विहारहरूको भ्रमण गर्ने क्रममा हामी रहेका छौँ। हाम्रो विद्यार्थीहरू एकदमै एक्साइटेड भएर अब घुम्नको लागि तयारी अवस्थामा यहाँनिर छौँ।
हजुर
सरले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको फोटो पनि खिचिराख्नु भएको छ।
हजुर,
हुन्छ, धन्यवाद sir।
thank you sir. ल ल, अगाडि बढ्ने बढ्ने छिटो छिटो। कस्तो भइरहेछ तिमीहरूलाई? रमाइलो? थाकेको हो? Come on, come on, fast. If you walk slowly then you cannot reach your destination today.
Fast हान्नु पर्यो अब
पछाडि मान्छे लाग्छ होला अलिकति।
यस्तो यस्तो गरेर यति जाँदा रहेछ
धेरै फुटेको पाइला।
तिमीहरूलाई चाहिँ कस्तो लागिरहेछ आजको हिँडाइ लुम्बिनीको?
एक्साइटमेन्ट पनि छ, फुल अफ एक्साइटमेन्ट।
हो, अरू केही छ भन्नलाई?
अरू केही छैन, बाटोहरू पनि सफाइ छ।
केही छैन।
Sonia,
हजुर,
anything to say?
Nothing to say sir.
Other Anjali, you are very excited no for vomiting?
Very much excited.
Not? Okay. हामी अहिले एक्ज्याक्टली तपाईँको यो स्तूपहरूमा आइपुगेका छौँ, मन्दिरहरूमा आइपुगेका छौँ र हामी यहाँबाट अब प्रत्यक्ष प्रसारण तपाईँहरूलाई गएर केही कुरा देखाउन गइरहेका छौँ। यो भित्रको बाट हामी प्रवेश गर्दैछौँ। हाम्रो टिम यो चाहिँ मन्दिरतर्फ हामी प्रवेश गर्दैछौँ र यो सम्बन्धी हामी केही कुरा जानकारी, यस बिचमा रहेका कुरोहरूको जानकारी हामी गराउँदैछौँ तपाईँहरूलाई। एउटा ऐतिहासिक तथा पुरातात्विक अवस्थाले भरिपूर्ण रहेको यो लुम्बिनी परिसरमा हामी आज भिजिट गर्दैछौँ यहाँनिर। र हामी यसमा यो भवनको स्ट्रक्चर, मन्दिरको स्ट्रक्चर, आर्किटेक्चरको बारेमा हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। गेटबाट प्रवेश गरिसकेका छौँ।
रह्यो यो एउटा भवनको आर्किटेक्चर। त्यस्तै हामी अगाडि देखाउँदैछौँ अरू पनि। यो आर्किटेक्चरको बारेमा हाम्रा टिम अगाडि बढिरहेका छन् यो हेर्नका लागि। र अन्य पनि हामी okay, let's visit inside first of all, then we'll
कुन चाहिँ?
र यो अत्यन्तै आकर्षक र मनमोहक तरिकाको स्ट्रक्चर्सहरू रहेका छन् यसमा मन्दिरको। र अलिकति यता पनि हामी देखाउन गइरहेका छौँ। ओके, यहाँनिर चाहिँ फोटो खिच्ने यताउति मनोरञ्जनका लागि पनि आउने गरेका छन्। सर, यो कुन शैलीको रहेछ, के भनेको छ यहाँनिर? Made by Singapore UDC monastery.
सिङ्गापुरी।
यो सिङ्गापुरबाट चाहिँ डोनेट भएर चाहिँ उहाँहरूले बनाउनु भएको भन्ने छ।
यही सकेर अब यता आइहाल्ने अब।
र हामी यो भवनको यो गेट रहेको छ, विशेष गरेर अब इन्ट्री हुने अर्को हामी यहाँबाट अर्को साइडमा इन्ट्री हुन्छ। यो गेटमा पनि यस्तो रहेको छ। र मेन भवन भनेको हाम्रो यो अवस्थामा रहेको छ। यो भवन चाहिँ सिङ्गापुरबाट निर्मित रहेछ। हामी तपाईँहरूलाई यो कुरो पनि अलिकति जुम गरेर देखाउन खोजिरहेका छौँ र अत्यन्तै मनमोहक रहेको छ। Okay, thank you for watching this video. I will continue to take video.